सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, तिमी मोहिनी, तिमी मोहिनी।
सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, तिमी मोहिनी, तिमी मोहिनी।
हे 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 हो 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 हे। सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, तिमी मोहिनी, तिमी मोहिनी।
के गर्दै हो भवानी, मकै छोडाउँदै?
अँ, मकै छोडाउँदै। अनि आज त चाँडै आउनुभएछ त।
आज काम पनि भएन, अलि चाँडै पनि भयो, थाकियो। अनि खोइ त छोरीहरू आएको छैन?
आउँदै होलान् नि। अँ साँच्चै रोशनीको बुवा, हाम्रो रोशनीको लागि राम्रो घरकेटाको कुरा आएको छ नि, के गर्ने होला?
कुरा आएर मात्र के गर्ने भगवती, हामीले फेरि प्रशस्त दाइजो दिनुपर्ने होला। हेर न, बिहान बेलुकाको काम गरेर चुलो बाल्नै धौधौ छ। हाम्रो गरिबी पनि त छ नि।
अब चुलो बाल्ने धौधौ छ भनेर छोरीहरू बुढी कन्या बनाएर उनीहरूको भविष्य त बर्बाद पार्नु भएन नि।
पोहोर साल त्यस्तो राम्रो घरकेटो आउँदाखेरि बिहा गर्न मान्दै मानेन। फेरि केटा पक्षले दाइजो केही चाहिँदैन, केटी मात्रै दिए हुन्छ भन्दा पनि बिहे गर्न मानेकै होइन।
भन्न त भनिहाल्छ नि, उसलाई आफ्नो भविष्यभन्दा पनि हाम्रै चिन्ता छ। अस्ति पनि भन्दै थिए, बरु मोहिनीको बिहा गरेर पठाइदिनु, म त बाउआमा पालेर बस्ने हो भन्दै थिए। तर सधैँ त्यस्तो भनेर त भएन नि।
रोशनीको बिहेको कुरा कसले ल्याएर?
मेरो आफ्नै मामाको छोरी रे, उसको आफ्नै देवरको छोरो रे, छोरो पनि एक्लै छ अरे, पढे लेखेको पनि अरे, राम्रो खानदानी पनि छ अरे। फेरि हाम्रो छोरीलाई बुहारी होइन छोरी बनाएर राख्छु भनेका छन् रे।
भन्नु र गर्नुमा त धेरै फरक हुन्छ भवानी। त्यस्तै भन्नाले हर्केको छोरीले अकालमै ज्यान फाल्नु पर्यो। एक्लो छोरो धनी मात्रै भनेर के गर्ने? सुन्दैछु त्यो उजेलीलाई त घरका सासू ससुरा छोरा सबै मिलेर घाँटी न्याकेरै मारेर नि। अनि पछि उसैले आत्महत्या गरेको भनेर भनेछ। पछि पोस्टमार्टम गर्दाखेरि तथ्य सत्य कुराहरू सबै पत्ता लगाएपछि अहिले तिनीहरू तिनैजना जेलमा छन्।
हुन त हो, तर सबै कहाँ त्यस्ता हुन्छन् र?
हुन्छ नि त, रोशनी छोरीले मान्छे भने राम्रोसँग कुराकानी मिलाएर कुरा अगाडि बढाए त भइहाल्यो नि।
मैले पनि त्यही भनेको, हामी घर सल्लाह गरेर खबर गर्छु भनेको छौँ। तर रोशनीको बुवा एकपल्ट रोशनीलाई फोन गर्नु न।
ए अब मामा घर गएकी छोरीलाई के फोन गरेर बोलाउनु?
दुई चार दिनमा आइहाल्छ नि। ए यसो सम्झाएर कुरा गर्दा त भइहाल्यो नि।
आमा, बुवा,
ए छोरी,
मोहिनी निकै खुसी देखिन्छस् नि,
त्यही त।
म आज एकदम खुसी छु आमा। किन भन्नु न, मेरो आज +2 को रिजल्ट आएको थियो, म फर्स्ट डिभिजनमा पास भएको छु।
किन?
ए ल बधाई छ, बधाई छ, ल छोरी, ल ल। राम्रो गर्यौ छोरी, तिमीले आफ्नो बाउ आमाको इज्जत राख्यौ, तिमीलाई धेरै धेरै धन्यवाद छ। ल भन, अब के गर्ने विचार छ?
ब्याचलर पढ्छु नि बुवा अब म।
तर छोरी, तिम्रो बाउ आमाको हालत यस्तो छ, कसरी पढ्ने?
जसरी भए पनि पढाउनु त परिगयो नि।
आमा, बुवा, तपाईँहरू चिन्ता नगर्नु न, म सानोतिनो काम गरेर भए पनि आफ्नो पढाइको लागि पैसा त मिलाइहाल्छु नि।
तिमीले त्यत्तिकै जागिर कहाँ पाउँछौ र छोरी?
स्कुलमा?
स्कुलमा?
हो आमा, मैले स्कुलमा कुरा गरेको थिएँ, हेड सरले पनि हुन्छ भन्नुभएको छ।
हो र?
हो नि।
सावित्री, ए सावित्री, भात पाकेन भने?
पाक्यो पाक्यो, यसो छोरालाई नि बोलाउनु भएको हुन्थ्यो नि त।
ए तँ आफै बोला, भनेको कुरा मान्ने होइन, त्यत्रो लाठे भइसक्यो। ए खालि आबा र साथीहरूको सङ्गत मात्रै गरेर हिँड्छ। मलाई त यसको व्यवहार देख्दा त आफ्नो छोरो नि हो कि होइन, मलाई त शङ्कै लाग्न थाल्यो।
अँ, त्यसको बाउ चाहिँ अर्कै होला नि, त्यही भन्न खोज्नु भएको?
हेत्तेरी नर्स्यौ न सावित्री, म जे जे काम भन्छु त्यसको त ठ्याक्कै उल्टो पो गर्छ। अहिले त झन् हुँदा हुँदा विदेश पो जान्छु भन्छ।
के रे के रे, विदेश जान्छु भन्छ रे? होइन, यो कस्तो कुरा गर्नुभएको?
जे हो मैले त्यही कुरा गरेँ, पैसाको व्यवस्था गरिदिनु भन्थ्यो, विदेश पठाउने हो कि होइन?
सन्तानको नाममा त्यही एउटा मात्रै छ, अब त्यसलाई विदेश पठाएर म चाहिँ एक्लै बस्न सक्दिनँ है भन्दैकी छु। होइन, त्यही पनि यो गाउँको केटा जति सबै विदेश जाने कुरा मात्रै गर्छन् त बा।
अरू को जान लाग्यो रे?
गोपी, काली, भुन्टे सबै विदेश जाने रे। आज हाम्रै पसलमा बसेर कुरा गरिरहेथे। सुदीप, ए सुदीप,
हजुर।
होइन भात खान आइज छिटो।
ल ल आयामा।
ल तपाईँ पनि आउनु हातमुख धोएर खाना खानलाई, म खाना पस्किदिन्छु।
ल ल पस्की पस्की, भोकले मर्न लागिसके।
एकछिन एकछिन
किन, के भयो?
हेर न, मलाई तिम्रो नाम असाध्यै मनपर्छ मोहिनी। अझ मान्छेको कुरा गरे त साध्यै छैन।
कामको कुरा गर्नुहोस्। मेरो नाम र मेरो सौन्दर्यको तारिफ गर्नुभएकोमा thank you so much. तर
तर के तर के गर्छौ तिमीले? सायद तिमीले मलाई चिनेनौ। म यो गाउँको ठुलो बडाको छोरा हुँ। मेरो बाउको हो थाहा छ तिमीलाई?
तपाईँको बाउको हो, तपाईँको आमालाई गएर सोध्नुहोस्, मलाई होइन। अनि मात्र त्यसको सही जवाफ पाउनुहुन्छ। म तपाईँको आमा परिन।
उल्टो सुल्टो कुरा गर्न त निकै सिपालु रहेछौ, तर म त रिसाउँदिनँ। कति राम्री छेउ मोहिनी, यदि तिमी मान्छौ भने म तिमीसित बिहे गर्न तयार छु। के छैन मसित, रानी बनाएर राख्छु, बुझ्यौ?
रातमा देख्नुपर्ने सपना दिनमै देख्नुको परिणाम हो यो। सायद सामान्य नारी सोचेर तैँले जुन हरकत गरिस् नि, यसको तँलाई जीवनभर पछुताउनु पर्नेछ।
मोहिनी, बलवीर काजीको छोरालाई थप्पड हानेर तैँले ठुलो गल्ती गरेछस्। उपयुक्त समयमा यसको पनि हिसाब चुक्ता गर्नेछु म। मोरीको हात त कडा रहेछ, कस्तो दुख्यो है।
मिज्जू, ए मिज्जू, कहाँ गएर ल्याएछ आज? ए मिज्जू, मिज्जू, कुन होला? ए मिज्जू,
को आएछ बिहान बिहानै? ओहो नमस्कार मिजु, मिजु पो आउनुभएछ। आउनुहोस् मिजु आउनुहोस्, बसौँ ल यहाँ बसौँ। भवानी यहाँ मिजु आउनु भएको छ, दुई कप चिया ल्याउ न ल्याऊ। अनि मिजु बिहानै बिहानै पाल्नुभयो, के काम थियो होला?
के गर्नु मिर्जु, म त घरमा साह्रै आपत परेर हजुरको आएको। के गर्नु मिर्जु, हिजो राम्रोसँग सुतेको छोरा आज बिहान उठ्दाखेरि आइया आइया भनेर कराएको कराइ छ, छुयाउ छुयाउ चुचु चुचु। त्यसलाई हस्पिटल लानु पर्ला जस्तो छ, छुयाउ छ।
ए हो र, धेरै नै बिरामी परेको हो?
सधैँ धरो धरो आफ्नो मिर्जुलाई पनि धाद्रो ल्याउँछ र भने। नमस्ते मिर्जु।
नमस्ते। अनि घरतिर कस्तो छ त?
अरू सबैलाई ठिकै छ, छोरालाई अलिक सन्चो छैन।
ए के भएर?
खालि पासिया त आया आया भनेर ल्याउँछ, के भयो के भयो, छुयाउ छुयाउ।
ए त्यसो भए त छोरालाई के लागो भागो पनि हुन सक्छ, कतै देखाएको छैन?
ए मिर्जा पनि आउनु भएको रहेछ। नमस्ते मिर्जा, कतिखेर आउनुभयो?
नमस्ते नमस्ते। धेरै भएको छैन, आधा घन्टा जति भयो होला।
ए
मिर्जु, मलाई अलिकति पैसाको खाँचो थियो, अलिकति सापरी दिनुहुन्छ कि?
हुन्छ नि मिजु, अब यस्तै बेला काम आउनु त हो नि मित भनेको होइन। मलाई पर्दा तपाईँ, तपाईँलाई पर्दा म। अब हिजो अलिकति काम गरेको पैसा ल्याएको थिएँ मिजु, धेरै त छैन, अब यति छ, यसले काम चलाउँदै गर्नुहोस्।
हुन्छ, हस् हस् त मिर्जु, लाग्यो।
जाने? हस्, आउँदै आउँदै गर्नुहोस् है।
हस् मिर्जु, हस् हस्।
साँच्चै नै यो टिकटकबाट पैसा कमिन्छ त?
किन नकमिनु त शान्तिजी, यही टिकटकले गर्दाखेरि कत्रा कत्रा घर बनिसके हो त नि।
हो र भने
तर यो धोती चोलोबाट चाहिँ हुँदैन नि, हिरोइनीले जस्तो प्यान्ट भेस्ट लाएर टिकटक बनाउनु पर्छ।
हो?
हो
त्यसो भए तपाईँ यहाँ बस्दै गर्नुहोस्, म भित्र गएर छोरीको पोइन्ट टी सर्ट लाएर आइहाल्छु।
ल ल ल ल, गाउँमा घर बेसी टाढी खेत। अब पैसा कमाउनुतिर लाग्नु पर्यो। होसेजीले केही काम गर्लान् भन्नु छैन। घर व्यवहार सबै शान्तिले नै चलाउँछ, त्यसलाई कति गाह्रो छ भन्छन् सबै गाउँलेले। सुरु सुरुमा यस्तै हुन्छ, पैसा कमाउन कहाँ सजिलो हुन्छ र शान्तिजी।
हो नि दिलकुमार दाई, कति गाह्रो छ मलाई, केही काम गर न भनौँ भने मान्दै मान्दैनन्। बल्ल बल्ल एउटा काम पाएका थिएँ रासन पसलमा, उहाँ ग्राहकले तेल दिनु न भनेको सेल भनेको सुनेछन्, छैन भनेर पठाएछन्। त्यसपछि त 2 दिनमा निकालिदिइहाल्यो नि कामबाट। किन हाँस्नु भएको नि त्यसरी?
परमात्माको लीला पनि अपरम्पार छ, यस्तो हिरा जस्तो शान्ति।
आ छोडिदिनुहोस् न दाइ त्यो कुरा, बरु हाम्रो मिसनतिर लागौँ।
ल आउनुहोस्, अब टिकटक लाइफमा बसौँ। तिमी पनि केही बोल न शान्ति।
खै दिलकुमार दाइ, आजसम्म त्यसरी बोलेकै छैन मोबाइलमा, कसरी पो बोल्ने, मलाई त कस्तो लाज पो लाग्यो।
लाज के को बा, अलि ओर आऊ न
बाँच्न पर्छ, के के देखिन्छ देखिन्छ। ओइ नकचारी, तेरो करम भाँचौँ कि यहाँबाट जान्छस्?
शान्तिजी, म लागि मलाई हतार छ।
तिमीलाई चाहिँ कोही मान्छे आएको देख्नु हुँदैन घरमा, जङ्गली भूत।
काका काकी के गर्नुभएको यस्तो? गाउँलेले देख्यो भने के भन्छन्?
केही भन्दैन मोहिनी नानी।
अँ हो नि महारानी, छोरीको लुगा लाएर तमासा देखाएछस्, अझ केही भन्दैन भन्छस्।
म कहाँ त्यत्तिकै उफ्रेकी छु र मोहिनी नानी पाइलै पछि डलरको खेती गर्दैछु। उहाँ यही टिकटकबाट कत्रा कत्रा घर ठडियाइसके रे दिलकुमार दाईले भनेको। अब त हामी पनि आमा छोरी टिकटक बनाउँछौँ, पैसा कमाउँछौँ।
काकी, हामी अभिभावकले नै यस्तो सोचेपछि हाम्रा सन्तानहरूले के शिक्षा पाउँछन्? आजभोलि टिकटकमा लागेपछि त सायद नानीले क ख ग घ पनि बिर्सिसकिन् होली। हामीले छोराछोरीलाई सही बाटोमा ल्याउने बेलामा हामीले नै यस्तो गरिसकेपछि हाम्रो छोराछोरीको भविष्य के हुन्छ?
ल सुन मोहिनी नानीको कुरा, आफू पनि सिक अनि छोरीलाई पनि सिका।
ल काका काकी, झगडा नगरी बस्नु है, अहिले म जान्छु।
होइन ए काका, कति मोबाइल प्रेमी भएको तपाईँ, कस्तो मोबाइल चलाइरह्यो भने।
के गर्नु भतिज, 15-15 हजार हालेर किनेर ल्याएको मोबाइल, यसको पैसाको सदुपयोग गर्नु पर्यो नि।
त्यो पनि हो काका, हो। आहा, यस्तो मिठो चिया खुवाउनुहुन्छ, यो चियाको त लतै लागिसक्यो। तर के गर्नु काका, तपाईँको पसलको चिया धेरै दिन खाइएला छैन अब।
किन र भतिज, नेपालै छाडेर जान लाग्यो क्या हो?
हो त, अब उड्ने विचार गर्यो काका।
हेर केटा हो, हरुवा गोरुको छेरुवा दाउ भनेको चाहिँ यही नै हो। त्यति दुःख उहाँ गर्ने साटो यहीँ गऱ्यो भने यहाँ पनि त केही भइहाल्छ नि।
हो त काका, के गर्नु, यो गर्दा नि भएन, त्यो गर्दा नि भएन। यसो 2-4 वर्ष विदेश बसेर आउन पाए केही हुन्थ्यो भन्ने आशा छ।
होइन भतिज, तिमीहरूलाई पैसै लगानी नगरी विदेश लान्छन् न भने।
लान्छन् काका, लान्छन्, एकजना बराबर उही 1,50,000 त हो नि।
बाबा बाबा बाबा, 1,50,000, त्यति पैसा त यहीँ लगानी गऱ्यो भने यहाँ पनि भइहाल्छ नि, किन जानु विदेश?
हुँदैन काका, हुँदैन। कि पुँजी लगानी गर्न सक्नु पर्यो, पुँजी लगानी गर्न नसकेपछि यहाँ बसेर केही हुँदैन।
बरु विदेश जान्छु भने ऋण दिन्छन् काका, यहीँ केही गर्नु पर्यो भने कसले पत्याउने, कसैले ऋण दिँदैनन् काका।
हुन त तिमीहरूको कुरा पनि सही हो, के गर्नु, हाम्रो समाजै यस्तै छ। अनि बाबु तिमीहरूको के भिसा लगाइसक्यो हो र?
लागिसक्यो काका, अब एक हप्तामा त उडिन्छ नि।
बधाई छ तिमीहरूलाई, शुभकामना पनि छ तिमीहरूलाई। अनि बाबु तिमीहरूको टोलीमा चाहिँ कतिजना छन्?
जम्मा 5जना छौँ काका हामी यो गाउँबाट।
ए 5जना मात्रै छौ? ल ल, राम्रो काम गर्नु, घर परिवारको दुःखलाई चाहिँ कहिले नबिर्सिनु नि। अनि भाइ साथीलाई पनि बेला बेला सम्झिने बानी गर्नु। अनि यो सन्ते काकालाई पनि यसो बेला बेला फोन गर्दै गर है।
हेत्तेरी काका, त्यो त भइहाल्छ नि। अब मेरो पनि तपाईँहरू बाहेक को नै छ र, तपाईँहरू नै हो। अब काका लाग्नु पर्यो, एक हप्ता जति बसिन्छ होला, भेटघाट त भइरहन्छ।
ए ल ल ल
ल पैसा लिनुहोस् काका।
ल बाबु
हस् त काका।
ल ल।
आमा?
रोशनी, मामा घरमा सबैलाई सन्चै छ त?
अँ आमा, सबैलाई सन्चै छ। मलाई त अझै एक दुई हप्ता बस्न मन लागेको थियो, तपाईँले बोलाएको बोलाइ गर्नु भएर आए कि।
काम पर्यो अनि बोलाकी नि। तेरो उर्मिला आन्टीले तेरो लागि केटा खोजेकी छे रे। केटा पनि साह्रै असल छ अरे। दाजुभाइ नन्दा आमाजु कोही छैनन् रे, एक्लो केटा अरे। तँ जस्तो केटी पायो भने त बुहारी होइन छोरी जस्तै बनाएर पाल्छु भनेका छन् रे।
चुप लाग्नुहोस् है आमा, यसो गर्यो उसो गर्यो खालि बिहेको कुरा मात्रै गर्नुहुन्छ। तपाईँलाई ज्वाइँ नै भन्न मन लागेको छ भने गरिदिनुहोस् न बहिनीको बिहे। म त तपाईँहरूलाई साह्रै घाँडो भएको छु है।
कुरा त्यसो होइन छोरी, तिमीले जे बोल्दैछौ गलत बोल्दैछौ। हेर, आफ्नो छोराछोरी आफ्नो बाउ आमालाई पनि कहीँ घाँडो हुन्छ त?
त्यही त भनेको। यो के भने कि रोशनी, तैँले उमेर जान लागिसक्यो, अब त तैँले आफ्नो भविष्यको बारेमा पनि त सोच्नु पर्यो नि।
बुवा, म तपाईँहरूलाई छोडेर कहीँ पनि जान्न, बिहे गरेर जाने कुरै नगर्नुहोस्।
त्यसो नभन्न छोरी, छोरी भएर जन्मिसकेपछि अर्काको घर नगई त सुखै छैन। त्यसकारण तैँले बिहे गर्नै पर्छ। धेरै जिद्दी नगर है।
यदि तपाईँहरू मेरो खुसी नै चाहनुहुन्छ भने बिन्ती छ, मेरो बिहेको कुरा नगर्नुहोस्।
त्यसो भनेर कहाँ हुन्छ छोरी? छोरी चेलीको उमेर गइसकेपछि फेरि पछि बिहाबारी गर्न पनि गाह्रो हुन्छ।
ठिकै छ, म तपाईँहरूलाई त्यति नै गाह्रो भएको रहेछु भनेदेखि म बिहे गर्न तयार छु।
देख्नुभयो त छोरीको ताल, बिहेको कुरा गर्यो कि यस्तै बेहोरा देखाउँछ।
दिदी, आमा, बुवा, के भयो दिदीलाई? नबोली गई त, के गाली गर्नुभयो?
त्यसलाई नबोल्न, रिस उठ्न हामीले गाली गर्नुपर्छ र?
अनि के भयो त त्यसलाई?
के हुनु नि, राम्रो केटाको कुरा आएको थियो, बिहा गरौँ भनेको कुरो त्यही हो।
अनि यत्रो दिन मामा घर बसेर आएकी मान्छेलाई जे कुरा मन पर्दैन त्यही कुरा भनेपछि रिसाउँदिन त? आमालाई पनि खै के भन्नु, कुरा नै गर्नु थियो भने भोलि पर्सि सम्झाइ बुझाइ गरेर भने पनि भइहाल्थ्यो नि।
तेरो दिदीले जति सम्झाए पनि हुँदैन, कसैको कुरा सुन्दैन।
अब तपाईँकै कारणले त हो नि दिदीले बिहे गर्न नमाने कि।
के भन्छ यो?
म जे भन्छु ठिक भन्छु। मलाई दिदीले धेरै पटक भनिसके म बिहे गर्दिनँ, बुवा आमाको सहारा बनेर बस्छु भनेर। हामी दुवैजनाले बुवा आमालाई छोडेर गयो भने पछि कसले हेर्छ भन्छे।
हामी भनेको त डाँडापारीको अस्तो नलागेको घाम मात्रै हो। हाम्रो लागि तिम्रो आफ्नो जिन्दगी किन बर्बाद पार्छौ? हेर मोहिनी, दिदीले भन्दा तैँले दुई चार अक्षर बढी पढेकै छस्। दिदीले तैँले राम्रोसँग सम्झा, तैँले नै सम्झाउनुपर्छ छोरी।
सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, तिमी मोहिनी, तिमी।